नमस्कार। चलचित्र यात्राको फोर्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। शुक्रबारदेखि चलचित्र यात्रा नेपालभरका हलमा रिलिज भएको छ। सम्राट शाक्यको निर्देशनमा तयार भएको यो चलचित्रलाई देशभरका अधिकांश हलमा रिलिज गरिएको छ। सुशील पोखरेलको निर्माणमा तयार भएको चलचित्रलाई केशव भट्टराईले प्रस्तुत गरेका हुन्। चलचित्रमा सलिनमान बानिया, मल्लिका महत, सलुन बस्नेत, रिया राई, प्रेक्षा बज्राचार्य, जानवी बस्नेत लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्र ए मेरो हजुर दुईबाट उधाएका नायक सलिनमान बानियाको दोस्रो चलचित्र भएका कारण पनि यो चलचित्र प्रतीक्षित छ। साथमा चलचित्रमा नवनायिका मल्लिका महतको काम हेर्न पनि दर्शक आतुर छन्। साथमा चलचित्रमा नवनायिका मल्लिका महतको काम हेर्न पनि दर्शक आतुर छन्। सामाजिक कथावस्तुलाई व्यावसायिक रूपमा उठान गरिएको यो चलचित्र वर्षकै प्रतीक्षित चलचित्र हो। नायक नायिकाको रोमान्स मात्र नभएर चलचित्रले सामाजिक कामका लागि युवाहरूले हात अगाडि बढाउनु पर्छ भन्ने सन्देश दिन खोजेको छ। शुक्रबारबाट रिलिज भएको चलचित्र यात्राले ओपनिङ डेमा नै राम्रो कलेक्सन गरेको थियो। चलचित्र यात्राले ओपनिङ डेमा नै 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र यात्राले सार्वजनिक बिदाको दिन अर्थात् शनिबार पनि राम्रो कलेक्सन गरेको थियो। चलचित्र यात्राले दोस्रो दिन 65 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र यात्राले तेस्रो दिन पनि राम्रो कमाई गरेको थियो। तेस्रो दिन चलचित्र यात्राले 75 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। आज चौथो दिन पनि चलचित्र यात्रा नेपालको हल हलमा लागिरहेको छ। चलचित्र यात्रालाई दर्शकहरूले धेरै रुचाइरहेका छन्। चलचित्र यात्राले आज चौथो दिन बिहानको सोच र दिउँसोको सोचबाटै मात्र लगभग 40 लाख कटाइसकेको छ। चलचित्र यात्राको बिहान बेलुकाको र अल सोच मिलाउने हो भने चलचित्र यात्राले आज चौथो दिन पनि राम्रो कमाई गर्ने देखिएको छ र चलचित्र यात्राको आज फोर्थ डेको कलेक्सन हुन पुग्छ लगभग 70 लाख ग्रस कलेक्सन। चलचित्र यात्रा पनि हलमा हिट साबित भइसकेको छ। चलचित्र यात्रालाई धेरैले रुचाइरहेका छन्। तपाईहरूले चलचित्र यात्रा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा चलचित्र यात्राले कतिको कलेक्सन गर्ला त हामीलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।